इन्स्टाग्राम, टिकटक, लिङ्कडिनमा हजुरले सेयर गर्नुभयो, त्यो सबै तपाईँको करियर र रेपुटेसनमा असर गर्न सक्छ भनेर हो। तपाईँको फ्युचर इम्प्लोयरहरूले तपाईँको सोसल मिडिया, पुरानो पोस्ट, कमेन्ट, यहाँ कि सर्च हिस्ट्री पनि हेर्छन्। आज म तपाईँलाई देखाउने छु डिजिटल फुटप्रिन्ट भनेको के हो, तपाईँको अनलाइन एक्टिभिटी कसरी इम्प्लोयरहरूको नजरमा देखिन्छ, डिजिटल फुटप्रिन्ट म्यानेज र इम्प्रुभ गर्ने डिप टेक्निक आइडियाहरू पनि म तपाईँलाई सिकाउने छु। सबैभन्दा पहिला बुझौँ डिजिटल फुटप्रिन्ट भनेको के हो। जति पनि तपाईँहरूले अनलाइनमा स्ट्याटस, रिल्स, पोस्ट, कमेन्टहरू गर्नुहुन्छ नि, जति पनि तपाईँले डिजिटल ट्रेसको रूपमा छोड्नुहुन्छ भने नि त्यसलाई हामीले बुझ्दा, सिम्पल भाषामा बुझ्दा डिजिटल फुटप्रिन्ट भनिन्छ। डिजिटल फुटप्रिन्ट विशेष गरी तपाईँको दुई प्रकारका छन्। अब तपाईँले डिजिटल फुटप्रिन्ट भन्ने भयो, तपाईँको दुई प्रकारको पनि भन्यो हामीले भन्दा साथ तपाईँले एक्टिभ फुटप्रिन्ट र प्यासिभ फुटप्रिन्ट हुन्छ। तपाईँले एक्टिभ फुटप्रिन्टमा जति पनि पोस्टहरू तपाईँ रियल टाइममा गर्नुहुन्छ, तपाईँहरूले जो कमेन्ट गर्नुहुन्छ फेसबुकमा, युट्युबमा, हजुरले रिल्स बनाएर हाल्नुहुन्छ, अनि हजुरले इन्स्टाग्राममा टिकटक बनाएर अनि इन्स्टाग्राममा रिल बनाएर त्यो सेयर गर्नुहुन्छ भने यी सबै कुरालाई हामीले चाहिँ एक्टिभ फुटप्रिन्ट हुन् भनेर हामीले बुझिन्छ। तपाईँले प्यासिभ फुटप्रिन्ट भनेको तपाईँले ती इन्फर्मेसन तपाईँले नचाहेर पनि छोडेका डिजिटल ट्रेसमाहरू चाहिँ तपाईँले नचाहेर पनि अटोमेटिकली सेभ भएर बसेको कुरालाई हामीले के भन्छौँ, प्यासिभ फुटप्रिन्ट।